यहाँहरूलाई चिन्ता के भइरहेको छ भने तिलौराकोट छायामा पर्यो, स्वाभाविक छ। त्यस कारणले पनि यहाँहरूले यो महोत्सवलाई कृषिमा आधारित महोत्सवको रूपमा परिभाषित गर्न खोज्नुभयो। पर्यटनमा आधारित अथवा पर्यटन प्रवर्धनको एउटा माध्यमको रूपमा, साधनको रूपमा यो महोत्सवलाई प्रयोग गर्न खोज्नुभयो र औद्योगिक प्रदर्शनी गर्ने उद्योगको सम्भावना पनि यो ठाउँमा छ भन्ने कुरालाई प्रस्तुत गर्न खोज्नुभयो। त्यसका लागि म यो सृजनशील चेतनाका लागि, तपाईहरूको नयाँ चेतनाका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो तिनै क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा र औद्योगिकरणको क्षेत्रमा सफलता प्राप्त गर्नुहोस्, अगाडि बढ्न सक्नुहोस्, म शुभकामना दिन चाहन्छु। म नेपाल सरकारको यतिखेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले संस्कृति, विविधतापूर्ण संस्कृतिले ओतप्रोत छ हाम्रो देश। हामी लुम्बिनीदेखि यही क्षेत्रमा धेरै टाढा जानु पर्दैन, मुक्तिनाथसम्म केवल नेपालीको कुरा होइन, सारा विश्वभरका मानिसहरू आकर्षित गर्न सक्ने त्यो क्षमता र त्यो सम्भावना, त्यो स्कोप हाम्रो यो क्षेत्रले राखेको छ। लुम्बिनीमा संसारभरिका बुद्धिस्टहरू मात्रै, बुद्ध धर्मावलम्बीहरू मात्रै आउन चाहँदैनन्, सबै मानिस आउन चाहन्छन्। शान्तिको खोजीमा जति जति सभ्यता विकसित हुँदै जाँदैछ, जति जति ज्ञानले उत्कर्ष प्राप्त गर्दै जाँदैछ, त्यति नै मान्छेले शान्तिको खोजी गरिरहेको छ। द्वन्द्व, हिंसा, त्यसबाट शान्तिको खोजी गरिरहेको छ, शान्तिपूर्ण समाधानको खोजी गरिरहेको छ। त्यसको सूत्र, त्यसको बीज तत्त्व कहीँ छ भने त्यो लुम्बिनी हो, बुद्ध जन्मेको थलो हो, बुद्धको यही सेरोफेरो हो, यही सभ्यता हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यसैले कोही पनि मानिस शान्तिको खोजीमा म शान्तिको बीज तत्त्व भएको ठाउँमा जान्छु, साँच्ची नै शान्तिको ओरिजिनल भूमिमा उभिन्छु, त्यो भूमिमा पुग्न चाहन्छु भन्ने हो भने संसारभरिका मान्छे यहीँ आउँछन्। केही संयुक्त राष्ट्रसङ्घका महासचिवलाई छोड्ने हो भने संयुक्त राष्ट्रसङ्घका अधिकांश महासचिवहरू के कारणले लुम्बिनीमा आउन चाहे, के कारणले यो ठाउँमा आउन चाहे भन्दा उहाँहरू शान्तिको खोजीमा संयुक्त राष्ट्रसङ्घको आधुनिक कोणबाट सबै राष्ट्रहरूको एउटा साझा संस्था र त्यो साझा संस्थाको प्रमुख कार्यकारी महासचिव लुम्बिनीमा आएर, यो ठाउँमा आएर शान्तिको खोजी गर्ने, त्यसको प्राप्ति गर्ने, शान्ति स्थापनाको संयुक्त राष्ट्रसङ्घको प्रयत्नलाई सार्थक बनाउने उद्देश्यले यहाँ आउने गरेको हामीलाई राम्रो गरी जानकारी छ, हामी जान्दछौँ। त्यस कारणले पनि यो ठाउँको बेग्लै महत्त्व छ। त्यो दृष्टिकोणले म आग्रह गर्न चाहन्छु, म यतिखेर संस्कृति मन्त्रीको नाताले हामीले लुम्बिनीलाई पनि यहाँहरूले भन्नुभयो लुम्बिनी बनिसक्यो, लुम्बिनीलाई पनि भने जस्तो बनाउन सकिरहेका छैनौँ। मास्टर प्लान बनेको छ, मास्टर प्लान अनुसारका पूर्वाधार बनाउन पर्ने पूर्वाधार, बनाउन नहुने पूर्वाधार, पुरातात्विक दृष्टिकोणले साँच्ची नै कोही मान्छे लुम्बिनीमा आयो भने शान्ति केवल बाहिर आवरणमा होइन, अन्तरात्मामा शान्ति बोध गर्ने त्यो ठाउँको रूपमा हामीले यसलाई कसरी इस्ट्याब्लिस गर्ने। योसँग जोडिएका थुप्रै ठाउँहरू, तिलौराकोट, देवदह लगायत ठाउँहरू, कपिलवस्तुभित्रै 129वटा पुरातात्विक महत्त्वको ठाउँ छ भनेर अनुसन्धानकर्ताहरूले बताएका छन्। यो ठाउँमा हामीले आएर केवल बुद्धको मूर्ति हेरेर फर्किने होइन, कोही विश्वभरिको मानिस आएर यहाँ आएर बुद्धको मूर्ति मात्रै हेरेर फर्क्यो भने त्यो बुद्धको जन्मथलो, बुद्धको दरबार, राजा शुद्धोधनको दरबार, त्यो सभ्यताको त्यसले प्रतिनिधित्व गर्दैन। यहाँ आएको मानिसले साँच्ची नै अतिथि देवो भवको संस्कार यहाँका नागरिकबाट प्राप्त गर्यो, यहाँका व्यवसायीहरूबाट प्राप्त गर्यो, यहाँका होटल चलाउनेहरूबाट, गाडी चलाउनेहरूबाट, स्वागत सत्कारमा खटिनेहरूबाट, व्यवसाय गर्नेहरूबाट, यहाँ हिँड्दै गरेको बाटोमा हिँड्दै गरेको मानिसबाट प्राप्त गर्न खोज्यो, पायो भनेदेखि बुद्धत्वको, बुद्ध शिक्षाको, बुद्धको सन्देश सार्थक भएको र यो थलो साँच्ची नै बुद्ध जन्मेको थलो रहेछ। त्यसैले मैले अर्को बुद्धलाई भेट्न पाएँ, थुप्रै बुद्धहरूलाई भेट्न पाएँ भन्ने सन्देश लिएर गयो भने मात्रै त्यो सार्थक हुन्छ। त्यो दिशामा आगामी दिनमा हामी कसरी अगाडि बढ्न सकिन्छ, म संस्कृति मन्त्रीको नाताले हाम्रो संस्कृतिलाई उजागर गर्ने, हाम्रो संस्कृतिलाई व्यापारको, उद्योगको भाषामा, उद्योगी व्यवसायीको व्यापारीको भाषामा मार्केटिङ गर्ने, देशभित्रका मानिसहरूलाई यहाँ निम्त्याउने, देश बाहिरका मानिसहरूलाई निम्त्याउने, एक पटक आएकोलाई पटक पटक निम्त्याउने, एक पटक पनि नआएकोलाई कम्तीमा एक पटक निम्त्याउने।
यो काममा हाम्रा क्रियाकलापहरू, हाम्रा व्यवहारहरू रहनेछन् भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। सरकार अहिले तीन तहका सरकारहरू छन्। हामी तिनै तहको प्रतिनिधित्व यहाँ छ, सङ्घको, प्रदेशको र स्थानीय तहको प्रतिनिधित्व छ। सरकारहरूले एकीकृत ढङ्गले, समन्वयात्मक ढङ्गले काम गर्नुपर्नेछ। हाम्रा कामहरू कहीँ ओभरल्याप भएका, कहीँ डुप्लिकेसन भएका, एउटै ठाउँमा हामी सबैले हात हालेका तर फत्ते गर्न नसकेका त्यस्ता कामहरू छन्। त्यसैले तीन तहका सरकारलाई समन्वयात्मक ढङ्गले हामीले सञ्चालन गर्नुपर्नेछ एकातिर। अर्कोतिर मैले यो पर्यटन क्षेत्रलाई मन्त्रीको रूपमा हेर्न थालेको पनि अब 4-5 महिना बित्दैछ। यहाँ निजी क्षेत्रका धेरैजना व्यक्तिहरू, व्यक्तित्वहरू हुनुहुन्छ। पर्यटन क्षेत्रलाई मैले नजिकबाट निहालेर हेर्दा निजी क्षेत्र अगाडि बढेन भने सरकारले मात्रै पर्यटन क्षेत्रलाई अगाडि बढाउनै सक्दैन। निजी क्षेत्र अघि अघि, सरकार पछि पछि भयो भने मात्रै पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। त्यसका लागि हामीसँग थुप्रै सम्भावना, मैले भने विविधतापूर्ण संस्कृति छ हामीसँग, विविधतापूर्ण प्रकृति छ हामीसँग। झापाको केचन केबलदेखि लिएर जम्मा 60 मिटर समुद्र सतहबाट 60 मिटरमा भएको केचन केबलदेखि लिएर 8848 मिटरको सगरमाथासम्म छ। केवल सगरमाथा होइन, 8000 भन्दा माथिका 8वटा हिम श्रृङ्खलाहरू, हिमालहरू हामीसँग छन्। यहाँ जडीबुटी, जङ्गल, जल सम्पदा, यो सबै दृष्टिकोणले नेपाल अनुपम छ। विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति र यसलाई चलायमान बनाउनका लागि हामीले पूर्वाधार विकसित गर्नुपर्नेछ। पर्यटनको कुरा गर्दा पर्यटन एक्लैले केही गर्न सक्दैन। सडक राम्रो हुनुपर्छ। अहिले काठमाडौँदेखि भैरवा कोही मान्छे आउन खोज्यो, कपिलवस्तु आउन खोज्यो भने सडक राम्रो हामीले बनाउन सकेका छैनौँ। सडक राम्रो हुनुपर्छ। पोखरा जानुपर्दा सडक राम्रो हुनुपर्छ। खानेपानीको प्रबन्ध, बिजुली बत्तीको प्रबन्ध, इन्टरनेटको प्रबन्ध, अहिले संसारको दुनियाँमा यो प्रबन्ध, त्यसै गरी होटल कस्तो छ, खानेकुरा कस्तो छ, यो सबै कुराले प्रभाव पार्छ। त्यो दिशामा एकीकृत किसिमले काम गर्ने पर्यटन क्षेत्रको विकास केवल पर्यटन क्षेत्रको विकास हुँदैन। पर्यटन क्षेत्रको विकासले रोजगारीका थुप्रै अवसरहरू प्राप्त हुन्छन्। राष्ट्रको अर्थतन्त्रमा जिडिपीमा योगदान हुन्छ। मैले माल्दिभ्सको मन्त्रीसँग भेट्ने अवसर पाएको थिएँ आइकाओको मिनिस्ट्रियल मिटिङ दिल्लीमा। माल्दिभ्सले अहिले 80% भन्दा बढी जिडिपीमा योगदान पर्यटन क्षेत्रबाट गर्ने गर्छ। त्यस्ता थुप्रै देशहरू छन्। फिजीको उप प्रधानमन्त्री, नागरिक उड्डयन मन्त्री हुनुहुँदो रहेछ, उहाँसँग पनि मेरो भेट भयो। 40% योगदान छ भन्नुभयो उहाँले। हामी कहाँ एकदम न्यूनतम योगदान छ। पर्यटन क्षेत्रको योगदानमा दोहोऱ्याएर भन्छु, यसका बहुआयामिक योगदानहरू, बहुआयामिक क्षेत्रमा यसका प्रभावहरू रहन्छन् नै। त्यस कारणले यतिखेर म मन्त्रीको नाताले संस्कृतिलाई कसरी संरक्षण र प्रवर्धन गर्ने, यसको एक्सप्लोर, यसलाई प्रकाशमा ल्याउने, यसलाई दृश्यमा ल्याउने, देखाउने विकल्प उपायहरू के हुन सक्छ, पहिलो। दोस्रो, प्रकृति जुन प्राकृतिक दृष्टिकोणले अनुपम र अद्वितीय गन्तव्यहरू छन् हाम्रा, ती गन्तव्यसम्म पुग्ने माध्यम के हुन सक्छ? सडक हुन सक्छ कि केबुल कार हुन सक्छ कि अथवा नागरिक उड्डयनको क्षेत्र हुन सक्छ। नागरिक उड्डयनको क्षेत्रमा हाम्रो आकाश असुरक्षित छ भन्ने एउटा भाष्य खडा भइरहेको छ एकातिर, त्यसलाई सुधार्नु पर्नेछ, सुरक्षित छ भन्नुपर्नेछ। अर्कोतिर हाम्रो आकाश सुचारू छ, गतिशील छ, हाम्रो आकाश चलायमान छ भन्ने देखाउनका लागि पनि हामीले एयरक्राफ्ट, हेलिकप्टर लगायतको प्रबन्ध पनि मिलाउनु पर्नेछ। यो मेसोमा तपाईँले यहाँ खडा गरेको महोत्सवले हामीलाई एउटा बाटो दिनेछ। म भन्दै थिएँ, तीन तहको सरकारको समन्वयात्मक प्रयासका साथमा निजी क्षेत्रले शक्तिशाली ढङ्गले अगाडि आउनुपर्नेछ। निजी क्षेत्रले कुनै किसिमको मन नखुम्चाइकन निजी क्षेत्र, पैसा भएको मान्छे, लगानी गर्ने मान्छे, यो धनी हो, यो सामन्त हो, यो शोषक हो, यो दृष्टिकोण राज्यले त्याग्नुपर्नेछ। राज्यले जति धेरै निजी क्षेत्रलाई लगानीको मैत्री वातावरण बनायो, लगानी गर्ने वातावरण बनायो, त्यति नै निजी क्षेत्र अगाडि आउँछ। आज 1 करोड लगानी गरेको कोही मालिक 10 वर्षपछि 1 अरबमा पुग्यो भने घाटा कसैलाई हुँदैन, त्यो स्वयंलाई पनि फाइदा हुन्छ, राज्यको ढुकुटीमा कर थपिन्छ, राज्यलाई पनि फाइदा हुन्छ। आज 100 जना मान्छेले उसले 1 करोड गर्दा लगानी, 1 करोड लगानी गर्दा जागिर पाएका थिए, काम पाएका थिए भने उसको 1 अरब पुग्दा 1000 जना मान्छेले काम पाउँछन्। त्यसैले निजी क्षेत्रलाई खुम्च्याउने होइन, निजी क्षेत्रलाई बढाउने। खालि राज्यले निजी क्षेत्रलाई लगानीको वातावरण बनाउँदै गर्दा दुई तीनटा कुरामा ध्यान दिए पुग्छ। पहिलो, राज्यले उसले कर तिरिरहेको छ कि छैन भन्ने कुरा नियमन गर्ने पहिलो काम। दोस्रो काम, उसले रोजगारी दिएका उसका रोजगारहरूलाई, श्रमिकहरूलाई, कामदारहरूलाई उचित श्रमको मूल्य दिएको छ कि छैन दोस्रो ध्यान पुर्याउने। तेस्रो ध्यान, उसले गरेको उत्पादन कतै उपभोक्ताहरू बढी ठगिए कि ध्यान पुर्याउने। यो तीनटा कुरामा ध्यान पुर्याउन सक्यो भने राज्यले निजी क्षेत्रलाई रातो कर्पेट बिछ्याएर कति सक्नुहुन्छ लगानी गर्नुहोस् भन्नुपर्छ। विदेशीको लगानी पनि भित्र्याउनुपर्छ, एनआरएनको लगानी पनि, गैर आवासीय नेपालीको लगानी पनि भित्र्याउनुपर्छ, देशभित्र भएकाहरूको पनि लगानी भित्र्याउनुपर्छ। यो दिशा पक्रिन सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। कृषि क्षेत्र पनि उर्वर जमिन छ, माटो नै राम्रो नभएको बालुवै बालुवा भएका देशहरूले आज कृषि क्षेत्रमा प्रगति गरेको देख्छौँ हामी। कतारले अन्तबाट माटो किनेर अरू देशबाट ल्याएको माटोमाथि अब म आत्मनिर्भर हुन्छु भन्ने, कृषिमा आत्मनिर्भर हुन्छु भन्ने बाटो लिइरहेको छ। हाम्रो माटो, नेपालको माटो कुनै पनि ठाउँमा त्यस्तो माटो छैन कि जहाँ उब्जाउ हुन नसकोस्, उत्पादन हुन नसकोस्। यसको पनि भने जस्तो विकास हुन सकेको छैन। म सङ्घीय सरकारको मन्त्रीको नाताले म के आग्रह गर्न चाहन्छु भने हामी कसरी हुन्छ, अहिले काङ्ग्रेस र एमाले दुई ठुला दल एक ठाउँमा उभिएका छन्। दुई ठुला दल एक ठाउँमा उभिनुको अर्थ यो होइन कि अरू पार्टीको साथीहरू पनि हुनुहुन्छ। दुई ठुला दल एक ठाउँमा उभिनुको अर्थ अरूलाई पेल्ने, खुम्च्याउने, अरूको भूमिका शून्य गराउने होइन। दुई ठुला दल त आपसमा मिले भने अरू दलले किन चिन्ता गर्नु पर्यो? चिन्ता गर्नु पर्दैन। माओवादी पनि मिलाउनु पर्छ, समाजवादी पनि मिलाउनु पर्छ, जति पनि जसपा, लोसपा लगायतका, राप्रपा, रासोपा लगायतकालाई मिलाएर नेपालमा राजनीतिक वातावरण स्वच्छ बनाउने, एकताबद्ध बनाउने, चुनावका बेला प्रतिस्पर्धा गर्ने, उपचुनाव भयो हामीले प्रतिस्पर्धा गर्यौँ, तर सधैँ प्रतिस्पर्धा गर्ने होइन। हामीले हाम्रो देशको एकता प्रदर्शन गर्ने, देशको एकता यस कारण पनि प्रदर्शन गर्नुपर्ने भयो। देशको अर्थतन्त्र कमजोर भएको छ, हाम्रो देश सानो छ, दुई ठुला देश छेउछाउमा छन्। अन्तर्राष्ट्रिय राजनीतिमा पनि ठुला शक्ति राष्ट्रहरू अहिले आफ्नो भूमिका बढाउन गइरहेका छन्। त्यो अवस्थामा देशले एकता देखाएपछि मात्रै, देशभित्रका राजनीतिक शक्तिहरूले एकता देखाएपछि मात्रै देशले एउटा गति लिन सक्छ, बाटो लिन सक्छ र एकताबाट नै हामीले शक्ति आर्जन गर्न सक्छौँ। त्यो शक्ति भनेको राजनीतिक स्थिरताको शक्ति, सुशासनलाई प्रत्याभूति गर्ने शक्ति, अर्थतन्त्रलाई दर्बिलो र मजबुत बनाउन सक्ने शक्ति, त्यो शक्ति पैदा गर्छौँ भन्ने दृष्टिकोणले दुई ठुला दल मुख्य प्रतिस्पर्धी दल एक ठाउँमा छौँ। दुई ठुला दल एक ठाउँमा भएको बेला अरूले पनि हामीले एकाकार हुने, एकताबद्ध हुने र 84मा हामी स्वस्थ प्रतिस्पर्धा गरौँला चुनावमा, तर 84को चुनाव आउने बेलासम्म हामीले देशको अर्थतन्त्रलाई गति दिन्छौँ, देशको कूटनीतिलाई, देशको राष्ट्रिय व्यक्तित्वलाई, हाम्रो व्यक्तित्वलाई, नेपालको व्यक्तित्वलाई माथि पुर्याउनका लागि कसैको चलखेल र कसैको चलखेलका आधारमा देशमा कुनै पनि खालको विभाजन अथवा द्वन्द्व निम्तिन दिँदैनौँ भन्ने त्यो बाटो हामीले पक्रेर अगाडि जान जरुरी छ।